ललिता निवास प्रकरण माधव नेपाल विदेश भ्रमणमा प्रहरीले खोजे फर्किने। अदालतले मन्त्री परिषदको निर्णयबारे पनि अनुसन्धान गर्न आदेश दिएपछि दुई पूर्व प्रधानमन्त्रीबारे प्रहरीले के गर्छ भन्नेमा धेरैको चासो बढेको पाइन्छ। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईको पालामा भएका निर्णयको मिति तोकेर अनुसन्धान गर्न अदालतले भनेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व कर्मचारी सहित विभिन्न व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सर्वोच्च अदालतको आदेशबारे सीआईबी प्रमुख तथा प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले विशेषसँग भने अनुसन्धान भइरहेको विषय थियो, थप विषयमा बाटो निर्दिष्ट गरेको छ, राम्रै हो। सर्वोच्च अदालतले 2066 र 2076 र 2065 सालमा चारवटा मितिमा भएका मन्त्री परिषदका निर्णयहरू लगायतका अनुसन्धानलाई गर्न किटान गर्दै अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्बन सम्पन्न गर्नु गराउनु भन्ने आदेश दिएको छ। ती मितिमा नेपाल र भट्टराईले सरकारको नेतृत्व गरेका थिए। भट्टराईले विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान दिएको उल्लेख गर्दै ट्वीटमा गरेका छन्। ललिता निवास प्रकरणमा सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशन अनुरूप छानबिन भएमा त्यसमा पूर्ण रूपमा सहयोग गर्ने मेरो प्रतिबद्धता छ। तर अर्का पूर्व प्रधानमन्त्री नेपाल युरोप भ्रमणमा निस्केका छन्। भ्रमण पूर्व निर्धारित रहेको जनाउँदै उनको सचिवालयले भनेको छ, हिजो सर्वोच्च अदालतबाट भएको फैसलाका सन्दर्भमा उहाँ जानकार हुनुहुन्छ। सबै प्रकारका भ्रष्टाचार एवं अनियमितताको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही हुनुपर्छ र मुलुकमा सुशासन कायम गर्नुपर्छ भन्ने कुरामा उहाँको दृढता मान्यता छ। उनको दल नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले सर्वोच्च अदालतले आदेशबारे नेता नेपाली पार्टी परामर्श गरेका थिए। आफूले नै पूर्व निर्धारित कार्यक्रम भएकाले जान आग्रह गरेको बताउँदै नेता खतिवड़ाले भने पार्टीको हिसाबले हामीसँग पर्याप्त छलफल भएको छ। न्यायालयको गरेको आदेशका सन्दर्भमा पनि उहाँले प्रशस्त छलफल, कुराकानी र यसबाट हुने राम्रा नराम्रा सबै विषयहरू जानेर बुझेर जानुभएको छ। प्रहरीले 60 दिनभित्र मुद्दा दर्ता गर्न प्रहरीले अब झण्डै 2 सातामा सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्नेछ। नेता नेपाल भदौ 1 गते मात्र स्वदेश फर्किने योजना रहेकाले अनुसन्धानमा उनीहरूले प्रत्यक्ष सोधपुछ लगायत प्रभावित हुने सम्भावना देखिन्छ। त्यो सम्भावनाबारे जिज्ञासा राख्दा नेकपा एकीकृत समाजवादीका प्रवक्ता खतिवड़ाले भ्रमण छोट्याएर नेपाल नेता फर्किन सक्ने बताउँदै भने आवश्यक पर्यो भने देश र कानून ठूलो कुरो हो, खाँचो पर्दा उहाँ आइहाल्नुहुन्छ। हामीलाई विश्वास छ यो बीचमा खाँचो पर्दैन होला। सत्तापक्षी गठबन्धनका नेताहरू भएकाले प्रहरीले अनुसन्धानमा उनीहरूलाई ल्याउने कुरामा अविश्वास गर्नेहरू पनि छन्। यस प्रकरणमा सर्वोच्च अदालतले किटान गरेरै आदेश दिएकाले प्रहरीले अनुसन्धानको निम्ति स्वायत्तता पाएको कतिपय कानूनविदहरूको बुझाइ छ। भूतपूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी हेमन्त मल्लले अनुसन्धान अधिकृतले क्षेत्राधिकारभित्रको कुरा भएको बताउँदै सरकारको मुख ताक्नुपर्ने आवश्यकता नरहेको बताएका छन्।